आज हामी एउटा यस्तो नाटकको गहिराईमा पुग्दैछौँ जसले भनौँ न एउटा सिङ्गो समुदायको सयौं वर्षदेखि दबिएको आवाजलाई मञ्चमा जीवित बनाइदियो। नाटकको नाम हो मासिन्या। हामीसँग यसको समीक्षा छ, यसले उठाएका ऐतिहासिक प्रश्नहरू छन् र आजको हाम्रो छलफलको मुख्य प्रश्न हुनेछ, एउटा नाटकले कसरी सिङ्गो समुदायको ऐतिहासिक पीडा र मौन चित्कारको सबैभन्दा शक्तिशाली आवाज बन्न सक्छ। यो नाटकको सुरुवात नै निकै अनौठो र रहस्यमय घटनाबाट हुन्छ। पाल्मो नामकी एउटी युवती अचानक काम्न थाल्छिन्, चिच्याउन थाल्छिन्। उनको शरीरमा उनकै दिवंगत फुपू साङमोको आत्मा आएको विश्वास गरिन्छ। अनि गाउँका बोम्बो अर्थात् धामीलाई बोलाइन्छ र जब बोम्बोले त्यो आत्मासँग संवाद सुरु गर्छन् तब एउटी युवतीको आवाज मार्फत वर्षौंदेखि दबिएको एउटा सिङ्गो तामाङ समुदायको दुःखद कथा बाहिर आउन थाल्छ।
यो सुरुवात नै एकदमै प्रतीकात्मक छ, हैन त? जब न्यायको ढोका बन्द हुन्छ, जब इतिहासबाट सत्य मेटाइन्छ, तब खै कहिलेकाहीँ सत्य बाहिर आउन अलौकिक माध्यमको सहारा लिनुपर्छ जस्तो। यहाँ आत्माको प्रवेश केवल एउटा अन्धविश्वास मात्र होइन, यो एउटा बिम्ब हो। यसले के भन्छ भने जुन पीडाहरू जिउँदो मान्छेले बोल्न सकेनन् त्यो अब मरेकाहरूको आत्माले बोल्दैछ। दबाइएको इतिहास यसरी नै बाहिर निस्किन्छ, अस्वाभाविक र विस्फोटक रूपमा।
हो, र यहीँबाट नाटकले हामीलाई मुख्य पात्र च्याङ्बाको कथामा लैजान्छ। च्याङ्बा टुहुरा हुन् जो आफ्नो मामा आस्याङको घरमा हुर्केका छन्। उनको जीवनको एउटै मात्र सपना छ, आफ्नो जन्मथलोमा दिवंगत आमाबुवाको सम्झनामा एउटा छोडतेन अर्थात् स्तूप बनाउने।
समुदायका लागि छोर्तेन केवल एउटा ढुङ्गा माटोको संरचना होइन नि। यो त आफ्नो पुर्खासँग, आफ्नो जरासँग र आफ्नो पहिचानसँग जोडिने एउटा पवित्र माध्यम हो। टुहुरो च्याङ्बाका लागि त्यो छोर्तेन बनाउनु भनेको मतलब आफ्नो हराएको इतिहास र परिवारलाई फेरि एकपटक सम्मानका साथ स्थापित गर्नु हो। उसको यो सपनामा सिङ्गो समुदायको आफ्नो पहिचान जोगाउने चाहना लुकेको छ।
तर उनको यही सानो र पवित्र सपनामाथि वज्रपात हुन्छ। आफ्नो बिहेको लागि पुङ अर्थात् कोदोको रक्सी लिएर आफ्ना मामासँगै केटीको घर जाँदै गर्दा उनलाई प्रहरीले बाटोमै पक्राउ गर्छ। एउटा खुसीको क्षण, एउटा उत्सवको माहौल कसरी एकैछिनमा भयानक दुस्वप्नमा बदलियो भन्ने कुराले नै नाटकको पीडालाई गहिरो बनाउँछ। तर मलाई अचम्म लागेको कुरा के हो भने एउटा सामान्य मान्छेलाई यसरी बिना कारण किन पक्राउ गरियो? के यो साँच्चीकै कुनै अपराधको लागि थियो वा यो कुनै बहाना मात्र थियो?
तपाईले एकदमै सही ठाउँमा समात्नुभयो। यो पक्राउको पछाडि कुनै ठोस अपराध थिएन, यो त एउटा बहाना थियो। र त्यो बहाना कसरी सृजना गरियो भन्ने कुरामा नै नाटकको सबैभन्दा ठूलो व्यङ्ग्य र त्रासदी लुकेको छ। त्यो हो भाषाको हतियार। घटना के थियो भने च्याङ्बाका मामाले गाउँका अध्यक्षको घरबाट पाल्न ल्याएको गाई भिरबाट लड्छ। उनीहरूले आफ्नो परम्परा अनुसार त्यो मरेको गाईको मासु खान्छन्। जब पछि सोधपुछ हुन्छ, उनीहरूले आफ्नो सोझो तामाङ लवजमा भन्छन्, गाई मर्यो र खाए।
मर्यो र खाएँ, अर्थात् the cow died and I ate it.
ठ्याक्कै। तर गाउँका ठालु र सत्ताको भाषा बुझ्नेहरूले यही सोझो भनाइलाई बङ्ग्याइदिन्छन्। उनीहरूले मर्योलाई मार्यो भनेर टिप्छन् र प्रचार गर्छन्, गाई मार्यो र खायो। हेर्नुहोस् त, केवल एउटा अक्षरको फरक, तर त्यही फरकलाई गौहत्या जस्तो गम्भीर अपराधको प्रमाण बनाइयो। यहाँ नाटकले एउटा डरलाग्दो सत्य उजागर गर्छ, कसरी सत्ताले भाषालाई नै हतियार बनाउँछ। एउटा समुदायको लवज र उच्चारणको सामान्य फरकलाई नै अपराधको प्रमाण बनाएर सिङ्गो जीवन ध्वंस गर्न सकिन्छ। यो केवल एउटा शब्दको भूल थिएन, यो त जानाजानी गरिएको व्याख्याको हिंसा थियो।
यो त सुन्दैमा आङ झिरिङ हुन्छ। मतलब च्याङ्बाको नियति एउटा गलत सुनिएको शब्दले निर्धारण गरिदियो। उनी बेपत्ता पारिन्छन् र त्यसपछि उनकी हुनेवाली दुलै साङमोको पनि रहस्यमय ढङ्गले हत्या हुन्छ। एउटा परिवारको सपना चकनाचुर हुन्छ। यो व्यक्तिगत त्रासदीले एउटा ठूलो राजनीतिक र सामाजिक दमनको कथा भन्छ जस्तो लाग्यो।
अवश्य, नाटकले यो व्यक्तिगत कथालाई तत्कालीन माओवादी द्वन्द्वको परिवेशसँग जोड्छ। एउटा दृश्य छ जहाँ तामाङ समुदाय कसरी राज्य र विद्रोही दुवैको चेपुवामा परेको थियो भन्ने प्रष्ट देखिन्छ।
माओवादी कार्यकर्ता गाउँमा आएर स्थानीयलाई आफ्नो अधिकारका लागि सङ्गठित हुन भनिरहेका हुन्छन्। त्यही बेला सेना आइपुग्छ र सोधपुछ बिना नै अन्धाधुन्द गोली चलाउँछ। त्यही गोली लागेर साङमोकी भाउजू दिलमाया ढल्छिन्। त्यो घटनाले सिङ्गो गाउँलाई यति त्रसित बनाउँछ कि उनीहरू आफ्नो पुर्ख्यौली थलो छाड्न बाध्य हुन्छन्। यसले के देखाउँछ भने चाहे त्यो राज्य होस् वा विद्रोही, पिसिने त सधैँ इमर्जेन्सीमा परेका समुदायहरू नै हुन्।
च्याङ्बाको कथा त एउटा बहाना मात्रै हो जस्तो लाग्यो। यो सबै अन्यायको जड त नाटकको शीर्षकमा नै लुकेको छ, होइन र? मासिनिया, यो शब्द सुन्दा नै अनौठो र डरलाग्दो सुनिन्छ। यसको खास अर्थ के हो? यो कहाँबाट आयो?
मासिन्या शब्द नै यो नाटकको मुटु हो। यो शब्द राणाकालमा सन् 1854मा जङ्गबहादुर राणाले जारी गरेको मुलुकी ऐन 1910बाट आएको हो। त्यो समयमा नेपाल भर्खरै एउटा एकीकृत राज्य बन्दै थियो र शासकहरूले समाजलाई आफ्नो नियन्त्रणमा राख्न कानूनलाई हतियार बनाए। यो मुलुकी ऐन सामाजिक नियन्त्रणको एउटा शक्तिशाली औजार थियो, जसले मानिसलाई जात र उनीहरूको खानपानका आधारमा श्रेणीबद्ध गर्यो। त्यही ऐनले जाँड रक्सी खाने मतवाली समुदायलाई दुई भागमा बाँड्यो, मासिन्या र नमासिन्या।
मासिन्या र नमासिन्या, यसको अर्थ के हुन्थ्यो?
नमासिन्या भनेको नमार्नु, अर्थात् जसको ज्यान मार्दा कानून लाग्छ। तर तामाङ, भोटे, चेपाङ जस्ता धेरै जनजाति समुदायलाई मासिन्याको श्रेणीमा राखियो। र मासिन्याको शाब्दिक अर्थ हुन्छ मास्न वा सिध्याउन मिल्ने जाति। कल्पना गर्नुहोस् त, राज्यको सबैभन्दा ठूलो कानूनले नै भनिरहेको छ कि यो समुदायका मानिसलाई मारे पनि खासै ठूलो सजाय हुँदैन, उनीहरूको ज्यानको मूल्य छैन। मासिन्या शब्द केवल एउटा कानुनी वर्गीकरण थिएन, यो राज्यले नै दिएको हिंसाको लाइसेन्स थियो।
राज्य आफैले दिएको हत्याको इजाजत। यो त सोच्न पनि नसकिने कुरा हो। जब कानुनले नै एउटा समुदायलाई असुरक्षित घोषणा गर्छ, तब गाउँका मुखिया र ठालुहरूले त्यसको फाइदा कसरी उठाउँथे होलान्, नाटकले त्यो पनि देखाउँछ होला।
एकदमै मार्मिक ढङ्गले देखाउँछ। च्याङबालाई झुटो आरोपबाट छुटाउन उनका मामा आस्याङ आफ्नो जग्गाको लालपूर्जा लिएर गाउँको अध्यक्ष कहाँ बन्धक राख्न पुग्छन्। त्यो लालपूर्जा केवल एउटा कागजको टुक्रा थिएन, त्यो उनको पुर्खाको विरासत थियो, उनको पहिचान थियो, उनको सर्वस्व थियो। तर एउटा मासिन्या समुदायको सदस्यलाई न्याय दिलाउन उनले त्यही सर्वस्व दाउमा लगाउनु पर्यो। यो दृश्यले कानुनी दमनले कसरी आर्थिक शोषणको ढोका खोल्छ भन्ने कुरालाई छर्लङ्ग पार्छ।
यो नाटक हेर्दै जाँदा मलाई एउटा कुराले बारम्बार सोचमग्न बनायो। त्यो थियो भाषा र संस्कृतिमाथिको आक्रमण। यस्तो लाग्यो कि भौतिक दमनभन्दा पनि खतरनाक त पहिचान मेटाउने प्रयास हुँदो रहेछ, होइन? नाटकमा एउटा संवाद छ, कुनै पनि जातिलाई समाप्त पार्नु छ भने सबैभन्दा पहिले उसको भाषा र संस्कृति मास्नुपर्छ।
यो एकदमै महत्त्वपूर्ण अवलोकन हो, किनभने भौतिक घाउ समयसँगै निको होला, तर सांस्कृतिक पहिचानमाथिको आक्रमणले कैयौं पुस्तासम्म असर गर्छ। नाटकले देखाउँछ कि कसरी तामाङ समुदायलाई विकास, राष्ट्रिय निकुञ्ज र कहिलेकाहीँ धर्मको नाममा उनीहरूकै भूमिबाट विस्थापित गरियो। जब उनीहरूलाई आफ्नो जङ्गल, जमिन र प्रकृतिबाट अलग गरियो, उनीहरूको जीवनशैली र संस्कृति स्वतः कमजोर बन्दै गयो।
हो, र उनीहरूको सांस्कृतिक पहिचानको सबैभन्दा सुन्दर प्रतीक डम्फु बजाउन पनि नपाइने अवस्था आएको देखाइएको छ। यो त उनीहरूको आत्मामाथिको आक्रमण जस्तै भयो।
डम्फुको कुरा एकदमै मार्मिक छ, तर म यसमा अझै एउटा तह थप्न चाहन्छु। यो केवल सांस्कृतिक दमन मात्र थिएन, यो मनोवैज्ञानिक युद्ध पनि थियो। डम्फु, जुन उनीहरू आफ्नो खुसी, उत्सव र पहिचान व्यक्त गर्न बजाउँछन्, त्यसैलाई राज्यले उनीहरूकै ढाडमा बजाएर, अर्थात् क्रूर दमन गरेर थात थलोबाट विस्थापित गर्छ। उनीहरूको सबैभन्दा प्रिय वस्तुलाई नै उनीहरू विरुद्ध हतियार बनाएपछि त्यसले समुदायको आत्मबल कसरी तोड्छ, नाटकले त्यो देखाउँछ। उनीहरूको खुसीको बाजा नै उनीहरूमाथिको दमनको हतियार बन्न पुग्यो।
अनि यो सांस्कृतिक आक्रमणले उनीहरूको सामाजिक संरचनामा कस्तो असर पार्यो त?
गहिरो असर पार्यो। नाटकले तामाङ समाजका परम्परागत संस्थाहरू जस्तै ताम्बा, जो संस्कृति र इतिहासका ज्ञाता हुन्, बोम्बो जो धामी र उपचारक हुन्, अनि गान्बा जो समाजका अग्रज र न्याय निरूपण गर्ने व्यक्ति हुन्, र लामा जो पुरोहित हुन्। उनीहरूमाथि कसरी अतिक्रमण भयो भनेर पनि देखाउँछ। यी संस्थाहरू केवल व्यक्ति होइनन्, उनीहरूको सिङ्गो जीवन पद्धतिको आधारस्तम्भ हुन्। जब बाहिरी कानुन, शिक्षा र प्रशासनले यी परम्परागत संरचनाहरूलाई विस्थापित गर्दै गयो, तब समुदायले आफ्नो निर्णय गर्ने क्षमता, आफ्नो ज्ञान प्रणाली र आफ्नो सामाजिक एकता गुमाउँदै गयो। यसले उनीहरूको समुदायलाई भित्रैदेखि कमजोर बनायो।
त्यसैले यो नाटक सत्ताको आँखामा एउटा खै सामान्य मञ्चन होला, तर जुन समुदायले बिना अपराध सजाय भोग्यो उसका लागि यो आफ्नो इतिहास, जातीय उत्पीडन र धार्मिक अत्याचार हेर्ने एउटा विशाल ऐना हो। मञ्चमा देखाइएको हरेक पात्रको आँसु र सङ्घर्ष त्यो सिङ्गो समुदायको ऐतिहासिक भोगाईको प्रतिबिम्ब हो।
हो, र नाटकले च्याङ्बा र साङमोको अधुरो प्रेम कथालाई एउटा शक्तिशाली प्रतीकको रूपमा प्रयोग गर्छ। उनीहरूको प्रेम केवल दुई व्यक्तिको प्रेम होइन, यो एउटा सिङ्गो समुदायको आफ्नो भूमि, संस्कृति र भविष्यसँगको प्रेम हो, जसलाई तत्कालीन व्यवस्था र सामाजिक संरचनाले निर्ममतापूर्वक निमोटिदियो। उनीहरूको अधुरो कथा एउटा समुदायको खोसिएको सपना र लुटिएको पहिचानको कथा बन्न पुग्छ।
अब अन्त्यतिर जाँदा नाटकले एउटा निकै गम्भीर प्रश्नमा ल्याएर हामीलाई छोड्छ। इतिहास बदलियो, राणा शासन गयो, मुलुकी ऐन 1910 खारेज भयो, नयाँ कानुनहरू आए, तर के उत्पीडन साँच्चै रोकियो त?
नाटकको निष्कर्ष यही हो, उत्पीडन रोकिएन, बरु यसको स्वरूप फेरियो। हिजो मासिन्या भनेर कानुनमै लेखेर दमन गरिन्थ्यो, आज विकास, संरक्षण, राष्ट्रियता वा आधुनिकताको नाममा गरिन्छ। दमनको तरिका बदलियो, तर त्यसको सार र परिणाम उस्तै छ। तामाङ समुदायले आज पनि आफ्नो भूमि, भाषा र पहिचानको लागि सङ्घर्ष गरिरहेकै छ। त्यसैले यो नाटक ऐतिहासिक मात्र होइन, समसामयिक पनि छ।
त्यसो भए यो नाटकले दर्शक र श्रोतालाई सोच्न बाध्य बनाउँछ। मुक्ति र परिवर्तनका ठूला ठूला कुरा भए, तर उत्पीडनको यो चक्र किन रोकिएन? यो नयाँ ढङ्गको, अझ भनौँ अदृश्य उत्पीडन कहिलेसम्म रहन्छ? यो प्रश्न आज पनि उत्तिकै सान्दर्भिक छ।
र सायद नाटकले हामीलाई एउटा अर्को कुरा पनि सोच्न छोडेर जान्छ। हामीले इतिहासका मासिनियाहरूको कथा त सुन्यौं, तर के आजको समाजमा पनि हामीले थाहै नपाई कसैलाई मासिनिया बनाइरहेका छौं? के आज पनि विकास र प्रगतिको नाममा कसैको आवाज, पहिचान र अस्तित्वलाई मास्न मिल्ने ठानिरहेका छौं? यो प्रश्नको जवाफ हामी सबैले खोज्नुपर्छ।